हुन्छ कि हुँदैन रविका मान्छेबाट? म पनि एउटा नारी हो, एउटा महिला हो, बुझ्नुभयो? बहादुरी महिला भएको हुनाले नि आज यहाँसम्म म बाँचेको छु, बुझ्नुभयो?
भनेपछि तपाईँ असुरक्षित हुनु र
अस्ट्रेलियामा गएर रविको विरोध मात्रै देखेँ मैले, बालेनको चाहिँ हाई गर्दै थिएँ।
रवि लामिछानेको कारण तपाईँ असुरक्षित महसुस गरिरहनु भएको छ।
एक नम्बर रविला मेरो ज्यान तलमाथि भयो भने फेरि अर्को काण्ड बिउतिन्छ त। अनि सिधै हो, प्रहरीहरूसँग मैले त्यही भनेको छु। अब अघि तपाईँले भन्नुभयो कुरो र
होइन, तपाईँ जसको नि भविष्यवाणी गर्नुहुन्छ, जसले पनि त तपाईँलाई आक्रमण गर्नुहुन्छ, तर रविलाई नै चाहिँ किन दोषी गर्नु?
गर्दैनन्, यस्ता छैनन्। यो चाहिँ मान्छेको त अचम्मैको उल्का भयो त।
ओह्रालो लागेको बाछोलाई ओह्रालो मृगलाई बाछोले नै खेद्छ भने चाहिँ
अनि ओ भाइ, ओह्रालो लागेको होइन, ऊ गृहमन्त्री थियो, म भविष्यवाणी गर्दै थिएँ। सरकारले कसले जनतालाई उल्लु बनाएर गृहमन्त्री बनाएको थियो। उनी चुनाव माग्दै थिए, भोट माग्दै थिए, चुनाव आउँदै थियो, म यता बाढी गर्दै थिएँ। मेरो शक्ति हो, मैले देखेर भने रविलाई खतरा छ, रवि जोगिनु।
होइन, नेता अरू नै हुनुहुन्छ।
एकचोटि मेरोमा आउनु पनि भनेको थिएँ, सपनामा चाहिँ देखियो है। अस्ति 15-20 दिन अगाडि मैले यो तपाईँलाई नभनेको कुरा बताउँदैछु कि भने हौ, कसलाई भने मैले, मिलनलाई हो कि कसलाई, निकिता पौडेल, रवि लामिछाने लगायत उहाँका मिडिया यत्तिकै आए, यी आए, यी तपाईँहरू बसेकै ठाउँमा रवि यता, रवि खै के के भनेर मुर्दाबाद भन्दो रहेछु अरे, म चुप लाग्नु चुप लाग्नु भन्दा रहेछन्।
भन्नुभएको छ।
यी मेरै घरमा बसेर मेरै बाथरुम युज गरेर मेरै घरमा उहाँहरू सुतेको बसेको खाना खाएकै देखेँ मैले 14-15 दिन अगाडि। तर उहाँ यहाँबाट भर्याङ चढेरै माथि जानुभएको थियो, ओरी हुनुहुन्थ्यो, केही फ्रस्ट्रेसन भएको जस्तो हुनुहुन्थ्यो। मैले भने हजुर मैले त किन भन्नुभयो मलाई भन्नुभयो उहाँ रवि लामिछानेले, मैले देखेको कुरा भने हजुर ज्वाइँ माइन्ड नगर्नु होला, जे देखेँ त्यही भने उहाँ खुसी हुनुभएको थियो। किनकि बिचमा मेमोरी भए जस्तो लाग्यो कि मलाई, माताजीलाई भेटेको भए सल्लाह सुनेको भए यो हुने थिएन। मैले निकितालाई पठाएको मेसेज मसँग जिउँदैछ नि त, अनि किन मैले उहाँलाई नराम्रो भने होइन, तर बिहे गर्दा मलाई सोधे होइन है, फेरि निकिताले सोधे होइन है रविसँग बिहे गर्दा, त्यो चाहिँ ढोका हुनु फेरि।
होइन माताजी, एउटा मेरो मनको जिज्ञासा, धेरै नेता हुनुहुन्छ, धेरै युवा पनि हुनुहुन्छ, युवा पुस्ताका लोकप्रिय नेताहरू धेरै पनि हुनुहुन्छ, तर तपाईँ विशेष गरी रवि लामिछानेको चाहिँ धेरै खेदो खन्यो भनेर तपाईँलाई आरोप लाग्छ नि।
हजुर खेदो अरू नेताको पनि गरियो, गोकुल बाँसकोटाको गरियो, केपी ओलीको गरियो, शेरबहादुर देउबाको गरियो, त्यहाँका अरू पार्टीको गरियो, अरू मन्त्रीनी मन्त्रीहरूको गरियो, प्रचण्डको गरियो, माओवादीका विभिन्न नेताहरूको गरियो, कृष्णबहादुर महराको गरियो, सुभाष नेमाङको गरियो, अरू अरू विभिन्न मान्छेहरूको गरियो। तर कसैले यसरी धम्की र डायलग दिएनन्। उहाँहरूले के भन्नुभयो भने अब हजुरले देख्नुभयो जो कस्तो लाग्यो माताज्यू, हजुरलाई जे देख्नुभयो त्यही भन्नुभयो, हामी अन्यथा लिँदैनौँ भने एक दुईजना बिहेहरूको चाहिँ धर्काइ फर्काइ आउँथ्यो है पहिला माओवादीको उसमा चाहिँ जमानाकै बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलाको कुरा पनि गर्दैछु।
है, जनताको एउटा प्रश्न तपाईँलाई।
अनि अर्को कुरा रविको त मैले भविष्यवाणी गरेको थिएँ। रवि चर्चामा चर्चित एउटा पत्रकार, रवि एउटा विदेशी नागरिक भएर उताबाट भागेर उताको 9-8-9 वटा काण्ड भएर नेपाल आएर बिचरा सङ्कटग्रस्त भएको बेलामा यहाँ आएर सहारा दिएको नेपालले, र अहिले नेपाली नागरिक लिई पनि सके, अब अझै बल्झिन सक्छ, यी काण्डहरू छँदैछन्। मैले सबैले भगवान मानेको भगवानलाई मैले है यस्तो छ है, यिनको मुखुन्डो फरक छ भनेर भन्नलाई मैले गरे भविष्यवाणी थियो। मैले जे देखेँ त्यही भने। दुर्गाको बोलेको छु, बालेनको बोलेको छु, गोपी हमालको बोलेको छु, हर्क साम्पाङ भन्ने राईको बोलेको छु, अर्को विभिन्न नेता मेयरहरूको बोलेको छु, रेणु दाहालको बोलेको छु। ल यो लामिछाने रविले रेणुको जति काम गरेको छ, गृहमन्त्री 5-6 महिना भयो, ल केही काम गर्यो, माखो मार्यो, कति भ्रष्टाचार भयो, यहाँबाट ऊ मुकुल ढकालले भनिरहेछन् बाहिर पैसा हुन्थ्यो बार्गेनिङ, देख्नुभयो त तपाईँले। अनि मुकुन्द एउटा के भन्छ, एउटा पुलिसको प्रमोसन गराउँदा कति पैसा दिन्थ्यो भन्ने कुरा पनि मुकुलले भनिरहेछन् त।
मुकुल ढकाल पनि त पार्टीभित्र बस्दा केही बोल्नु भएन, जब पार्टीबाट निष्कासित हुनुभयो त्यसपछिबाट त्यो मनभित्रको आक्रोश मात्रै पोख्नु भयो, मनको पीडा यति बेला पार्टीमा बस्नु नपाउँदाको।
मुकुल र यिनका पार्टीका सबै स्वतन्त्र हिसाब गरेर गर्ने मुकुल नम्बर 1 हो। त्यो मुकुलले जन्माएको पार्टी हो, मुकुलले स्थापना गरेको पार्टी हो, मुकुलको योजना हो त्यो, रविको होइन। के आउँछ हौ गोलबन्द भन्दा बाहेक कुनै योजना बाहेक?
त्यसो भए राजसभाको अब
सुन्नु, रवि लामिछानेलाई कुनै योजना आउँदैन।
नयाँ सभापति को हुन्छ?
घर बिगार्यो, वन पनि बिगारेर आएको मान्छे हो क्या, किनभने घरका मान्छे रवासी गर्छन् त, हामीसँगै हुन्छन् त।
माताजी एउटा प्रश्न।
महिला सुन्नु, महिला रोको सहन सक्दिनँ म, महिला हिंसा म सहन सक्दिनँ। म कुनै महिलाको आवाज बुलन्द आवाज बोल्छु म। पुरुष चाहिँ ए भाइ हाम्रै घरमा श्रीमती छ, वनमा अर्को लिँदै हिँड्छ भने हामी त आँखाले देख्न सक्दैनौँ, हामी त मन पराउँदैनौँ, हामी त परपुरुष पर स्त्रीसँग सम्पर्क गर्नेलाई हामी चल्दैन हाम्रा लागि हो नि हाम्रो संस्कारमा त। अनि यहाँ चाहिँ 2-4 वटा 3टा विवाह गरेको भन्ने पनि छ, उहाँले आफै लेख्नुभयो फेसबुकमा, छ जिउँदै छ त, थाहा छ त, छोरा छ यति वर्षको, जेठी बुढी यति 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 फलानु यति, अझै के के सुन्दै सुनिन्छ, हामी अझै पनि सुन्छौँ धेरै पब्लिक भएको हुनाले।
मर्दको 108वटा हुन्छ भन्छन् त माताजी।
अब मर्दाका 108वटा भयो भनेर त्यो मान्छेलाई चाहिँ अझै आइआई छ। अनि अर्काको प्राइभेट सम्पत्ति अर्काले सहकारीमा जम्मा गरेको मकै पोलेर अनि साग बेचेर, चटपटे बेचेर, हात हेरेर, दही दुध बेचेर, मही बेचेर, ए भाइ पोलेका मकै बेच्दै फलफुल फलफुल भन्दै यस्तामा राखेर टाउकामा राखेर कठैभरि पाप तानी कतिसम्म लाग्छ यो मान्छेलाई भन्ने कुरा देखाइसक्नुभयो होला तपाईँले। अर्को कुरा, ती मेरा पीडित, ती सहकारी पीडितहरू कोही पोखराबाट फोन गरे, कोही बुटोलबाट फोन गरे, कोही यहीँ आएका छन्, आउनु भएको छ, मैले त देखेको छु। म जनताको कुरा बुझ्छु, जनतालाई माया गर्ने मान्छे हुँ, म पीडा बुझेर जनताको पीडा बोलेको। लामिछानेलाई केही पनि पीडा भएको छैन, उसले पीडा दिएको पीडाले नि हामी पीडित छौँ, बुझ्नुभयो?
तर यति बेला त राजसपाका कार्यकर्ता र रवि लामिछानेलाई माया गर्ने दर्शकहरू निकै पीडित हुनुहुन्छ।
उसलाई के पीडा हुन्छ र? आफ्नो कर्मको फल भोगेको हो, आफ्नो कर्मको फल। अनि प्राइभेट कम्पनीमा लाने, एफएम मिडिया खोल्ने त रविको योजना हो नि त, जीवीको होइन नि त। अब जीवी पनि आउनुपर्छ, उहिले आउनुपर्ने हो, कहाँ उसले लुकाएको हो त? गृहमन्त्री हुँदा भगाउने को त? आउला नि त, जीवीले सबै स्पष्टीकरण देला नि त। अब अनि के त गृहमन्त्री हुँदा त्यतिखेर के हेरेर बस्यो?
भनेपछि जीबी राईलाई रविले लुकाएका, त्यो चाहिँ प्रमाण के छ तपाईँसँग? अरूलाई त व्यर्थको आरोप लगाइरहनु भएको छ,
अब सबैले त्यही भन्छन्, भनिराखेका छन्, प्रमाण होइन, 100% हो। सुरुमा उसले भनेको त जनआस्थामै आएको छ त, रविले गर्दा म बाहिरिएको हो भनेर त जीवीले त बोले त, कार्तिक मङ्सिरमा बोले त।
दाबी गर्नुहुन्छ।
अनि अर्को कुरा तपाईँहरू टाउको नदुखाउनु है।
त्यही कुरा गर्ने हो भने त तपाईँले
कार्तिकमा पक्राउ पुर्जी परेर रवि लामिछानेलाई पक्राउ गरेको, अहिले पक्राउ पुर्जीको आवश्यकता होइन, अदालतबाट आदेश भयो त्यो पूर्वपक्षमा राख्ने कि जेलमा हाल्ने कि अथवा चाहिँ यता के भन्छ धरौटी तिरेर बाहिर बस्ने भन्ने भएको थियो। त्यही मुद्दाभित्रै रोम लिएको लामिछानेलाई होइन है तिमीहरूले यो गलत गर्यौ भनेर अब जिल्लाको उच्चबाट त्यो आदेश आयो, त्यो त आउनै पर्ने थियो, आयो।
त्यो चाहिँ होइन, राजसपाले शनिबार
छवि बन्जाडे चाहिँ जेल जाने बस्ने, अनि के भन्छ ऊ कुमार रम्तेल चाहिँ 2.5 वर्षदेखि जेल हुने, अनि अर्को के भन्छ अर्को छविलाल बन्जाडे, कुमार रम्तेल, अनि अर्को हाम्रो अर्याल छन्, के अर्याल छन्, झापाका ज्वाइँ पर्नुहुन्छ उहाँ, उहाँहरू चाहिँ जेलमा बस्ने, रवि लामिछाने चाहिँ बाघ बनेर हिँड्ने, अनि त्यहाँबाट मुद्दामा लडेको मान्छे ऊ त्यहाँ आएर सभापति बनाउने, अनि त्यहाँ बसेर कुर्लिने, म यो गर्छु र त्यो गर्छु भन्ने, प्रधानमन्त्री बन्ने हिँडेको रे, हिँड्दाखेरि प्रधानमन्त्री हुन्छ? ल म पनि प्रधानमन्त्री बन्न हिँडेको, ल कसले बनाउँछ त? समय आएपछि भयो भने भइयो। यस्ता अनागरिकहरू जनता झुक्याउने उल्लु बनाउने त मन्त्री भयो दुईचोटि।
तर अहिलेको सरकार राजसपाले शनिबार गर्ने भनेको वृहत कार्यक्रम र त्यहाँ गएपछि सबैको भण्डाफोर गर्छु भनेर रविले जसरी भाषण गरे त्यस डराएपछि चाहिँ पक्राउ पुर्जी, हातमा पक्राउ पुर्जी नभएको मान्छे घरमा कसरी गयो?
हावा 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 डराउँछ होइन हौ, होइन हौ। तपाईँहरू पक्राउ पुर्जी किन चाहियो? कानुन पढ्नुहोस् न तपाईँ। पक्राउ पुर्जी कार्तिकमै लिएको होइन, फेरि उसलाई चाहिन्छ पक्राउ पुर्जी?
ए गृहमन्त्रीलाई, पूर्व गृहमन्त्रीलाई कानुन थाहा थिएन?
भएन। एकछिन, गृहमन्त्रीलाई कानुन थाहा थिएन। अर्को कुरा के खानु पक्राउ पुर्जीको कुरो? कार्तिकमै पक्राउ पुर्जी भएको होइन, अनि ऊ अनुसन्धानको घेरामा होइन, पूर्वपक्षमा जेल हाल्ने कि ऊ निर्दोषी पढ्नु न एकछिन, त्यहाँ त उसले लेख भनेपछि लेख्नु पर्यो, लेख्नै पर्ने थिएन कानुन अनुसार।
हैन, पक्राउ पुर्जीको आवश्यक नभए किन प्रहरीले उसकै सामु लेख्यो त? त्यो पनि त प्रश्न होला नि।
कानुनका दुई तिनजना वकिलसँग पनि बोलेँ कि म के को हावा कुरा माताजी तपाईँ पनि यति बुझ्नुहुन्न भने। अब हेर्नु है, कार्तिक
होइन, अनि अन्तिम इच्छा भन्ने प्रश्न कति बेला सोधिन्छ? तपाईँले त कानुनविदहरूसँग पनि कुरा गर्नु भएको रहेछ, ठिक छ। अन्तिम इच्छा कति बेला कस्तो व्यक्तिलाई सोधिन्छ त?
अन्तिम इच्छा के हो? अन्तिम आजलाई अन्तिम, सधैँलाई अन्तिम भन्ने छ र यो देशमा फाँसी हुने सिस्टम छ, यो देशमा फाँसी हुने सिस्टम छ।
होइन, जति बेला पक्राउ पुर्जी, जति बेला सिभिल प्रहरीले भित्र छिरेर रवि लामिछानेलाई तपाईँको अन्तिम इच्छा भन्नुभयो नि त।
हावा कुरा बनाउने स्ट्यान्डबाजी हो यो। आफै गिरफ्तार गर्छु भनेर फेसबुकमा लेख्नु, पुलिस घरभित्र पसेपछि स्ट्याटस लेख्नु, आफै गिरफ्तार गर्छु भन्नु, इमोसनल ब्ल्याकमेलिङ, अरू केही पनि होइन। रवि लामिछानेको इमोसनल ब्ल्याकमेलिङ हो, जनतालाई उल्लु बनाउने एक नम्बर मान्छे हो यिनी। यिनका भर विश्वास एक प्रति हामी पर्दैनौँ, म पर्दिनँ, तपाईँहरू अझै पर्दै जानु फस्नुहुन्छ। अर्को कुरा भन्नुभयो तपाईँले होइन, पटक पटक भन्नुहुन्छ, रविकै कुरा गर्नुहुन्छ, यो गर्न लायकको मान्छे अब मलाई नसोध्नु प्रश्न। मैले देखेको भविष्यवाणी सबैले भगवान मानेका बेलामा एक्लो भविष्यवाणी मैले गरेको हो, कोही पनि थिएनन्। हरेक ज्योतिषीले राम्रो हुन्छ प्रधानमन्त्री हुन्छ भने म ज्योतिषीका पछि पनि लाग्दिनँ, माताहरूका पछि पनि लाग्दिनँ। रवि हाई हाई गरे, अब सकियो, अब कुनै जुनीमा उनी राजनीतिमा आउँदैनन्, उनी राजनीतिमा
अब एउटा भविष्यवाणी गरिदिनुहोस् न त, कति समयसम्म बस्छन् त जेल अब रवि? यो भविष्यवाणी गरिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्।
अब कति कति नि हौ, पासपोर्ट ड्युटी नै छ। अब अदालतले अब ऊ अन्तिम निर्णय फैसला गर्नै छ, निर्दोष त उनी हुँदै हुँदैनन्, दोषी नै ठहर हुन्छ, जनताको पैसा तिर्नुपर्छ उनको। सङ्गठित अपराध छ, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध भनेको त चान्चुने कुरो होइन यहाँ। त्यस कारणले गर्दा
भोलि निर्दोष भएर फर्क्यो भने तपाईँ के गर्नुहुन्छ? चम्चामा पानी उमालेर मर्नुहुन्छ?
र त्यस्ता कुरा मलाई नगर्नुहोस्। रवि लामिछाने निर्दोष, आँखा मात्रै निर्दोष हुन्, ठगका धेरैवटा दाउ हुन्छन्।
चोरहरूको दाउ धेरै हुन्छ, हेर्दा नर्मल सोझो सिम्पल देखिन्छ, त्यो मान्छे माया लाग्दो हुन्छ।
अब त्यो मात्रै गर्नुपर्ने सम्पत्ति शुद्धिकरण
त्यस्ता माया लाग्दाले केही काम गर्दैनन्। र रवि लामिछानेको पार्टी पनि रविमय बनेर एक किसिमले चलेको थियो।
अनि टुङ्गाइदिउँ।